प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा यहाँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। गरेर, सहमति गरेर, सहकार्य गरेर आज यहाँ आइपुग्नुभएका राजनेता प्रचण्डजीलाई तपाईँहरूले ताली बजाइदिन म आग्रह गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। रिपोर्टर्स क्लब 20 पुगेर 21 लाग्यो, ऋषि धमला 42 पुगेर 43 लाग्यो।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
20 वर्ष अघि कृष्ण प्रसाद भट्टराईले समुद्घाटन गर्नुभएको र पहिलो वक्ताको रूपमा रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा सहभागी हुनुभएको थियो। र आज म निकै गौरवान्वित छु, हाम्रो देशमा देशको एउटा कुशल राजनेता, विकास र समृद्धिको एउटा भिजन बोकेर देशलाई परिवर्तन गर्ने, आर्थिक क्रान्ति गर्ने, समाजलाई रूपान्तरण गर्ने र विश्व सामु नेपालको शिर सगरमाथाको जस्तो बनाउने एउटा अभियानमा जुट्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा यहाँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। र हाम्रो बिचमा अर्को एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, नेपाली राजनीतिलाई साँच्चीकै भन्ने हो भने एजेन्डाको कुरा गर्दाखेरि गणतन्त्र, सङ्घीयता र सेकुलर राष्ट्र बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेर, निर्णायक भूमिका निर्वाह गरेर देशमा विकास अब अहिलेकै नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा हुनुपर्छ भनेर केपी शर्मा ओलीसँग एकता गरेर, सहमति गरेर, सहकार्य गरेर आज यहाँ आइपुग्नुभएका राजनेता प्रचण्डजीलाई तपाईँहरूले ताली बजाइदिन म आग्रह गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। किन मैले प्रचण्डजी आज हाम्रो जुन किसिमको यो विशेष समारोहको विशेष अतिथि हुनुहुन्छ, हामी खुसी छौँ। हाम्रो देशमा आज गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ। यो कसको कारणले? 12 बुँदे सम्झौता प्रचण्डले सात दलसँग, गिरिजा प्रसाद कोइरालासँग अथवा केपी शर्मा ओलीसँग, माधव नेपालसँग नगरेको भए आज हाम्रो देशमा गणतन्त्र आउने थिएन। यो कुरा म ठोङ्काका साथ आज भन्न तयार छु। त्यसैले म उहाँलाई राजनेताको रूपमा आजको कार्यक्रममा सम्बोधन गर्न चाहन्छु। यहाँ धेरै ठुल्ठुला व्यक्तित्व हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महतलाई पनि तपाईँ ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र हाम्रो देशमा संविधान सभाबाट संविधान ल्याउनको लागि महत्त्वपूर्ण भूमिका नेताहरूले खेल्नु भएको छ, तर त्यो वातावरण कसले बनाइदिनु भयो? खिलराज रेग्मीले अन्तरिम सरकारको मन्त्री परिषदको अध्यक्षको नाताले तपाईँहरूले उहाँलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँले धेरै हिम्मत गर्नुभयो, साहस गर्नुभयो र मन्त्री परिषदको अध्यक्ष बन्नको लागि उहाँ तयार हुनुभयो र हाम्रो देशमा दोस्रो पटक संविधान सभाको निर्वाचन भयो। उहाँको पनि महत्त्वपूर्ण भूमिका छ। त्यसै गरी हाम्रो बिचमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ। म सञ्चार मन्त्री गोकुल बास्कोटाज्यूलाई पनि तपाईँले ताली बजाएर उहाँ एकदम जुझारु र एकदम हामीसँग सहकार्य गर्ने अत्यन्त निकट सम्बन्ध भएको मिडियासँग बुझेको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गर्नुहोस्। र भारतीय राजदूत मन्जित सिंह पुरीसँग मेरो जुन किसिमको एउटा सम्बन्ध छ, उहाँ एकदम नेपालको र नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि आजको दिनमा उहाँको कार्यकालमा एकदम महत्त्वपूर्ण काम भएको छ। प्रचण्डजी भारत जानुभयो, केपी शर्मा ओली भारत जानुभयो र धेरै नेताहरू भारत जानुभयो। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि उहाँको कार्यकालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई पटक नेपाल आउनुभयो। त्यसैले उहाँ अत्यन्त सफल राजदूतको रूपमा हामीले देख्न पाएका छौँ। त्यसैले तपाईँले ताली बजाएर महामहिम राजदूतलाई पनि अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। यहाँ धेरै ठुल्ठुला व्यक्तित्वहरू हुनुहुन्छ। म मन्त्रीज्यूहरू सबैलाई, रघुवीर महासेठज्यू, राजेन्द्र महतोज्यू पूर्व मन्त्रीज्यू, राजाको नेताज्यू र हाम्रो कानुन मन्त्री भानुभक्त ढकालज्यू, सबैलाई तपाईँले ताली बजाइदिनुहोस्। र यहाँ नारायणको संस्थापक अध्यक्ष उपेन्द्र महतोलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गर्नुहोस्। पर्यटन राज्यमन्त्री यहाँ हुनुहुन्छ धनबहादुर बुढाज्यू। त्यसै गरी म यहाँ नारायणले हिजो एउटा महत्त्वपूर्ण ऐतिहासिक सम्झौता गरेको छ नेपालसँग, नेपाल सरकारसँग लगानी गर्नको लागि। हिजो लगानी सम्मेलन एकदम महत्त्वपूर्ण रूपमा ऐतिहासिक उपलब्धि प्राप्त गर्ने गरी सम्पन्न भएको छ। म भवन भट्टजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। म यहाँ नारायणको अध्यक्षको रूपमा आज यहाँ आउनुभएको छ, हामी धेरै खुसी छौँ।
नेपाल देशको हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै यहाँहरूलाई सहयोग गर्दै र दलीय व्यवस्थाको पक्षमा, गणतन्त्रको पक्षमा, संहिताको पक्षमा र सेकुलर राष्ट्रको पक्षमा हामी सशक्त रूपमा उभिएका छौँ र उभिरहनेछौँ। रिपोर्टर्स क्लब नेपाल आजको दिनमा परिवर्तनको पक्षमा छ। सम्माननीय प्रधानमन्त्री, तपाईँ निकै व्यस्त हुनुहुन्छ। हिजो लगानी सम्मेलन सम्पन्न भइसकेपछि नेपाल र नेपालीको एउटा मुहारमा आमूल परिवर्तन मैले देखेको छु। नेपालीको मुहारमा एउटा खुसियाली मैले देखेको छु। विश्वका लगानीकर्ताहरूले काठमाडौँ आएर हामी अब नेपाललाई सम्पन्न बनाउनको लागि, नेपालको प्रगति र विकासको पथमा अगाडि बढाउनको लागि कुनै कसर बाँकी राख्दैनौँ भनेर लगानीकर्ताले जसरी भने, हामी सबै नेपालीहरूले आज गौरव गर्नुपर्छ। लगानी सम्मेलन अत्यन्त ऐतिहासिक रूपमा सम्पन्न भएको छ। त्यसैले प्रधानमन्त्री, रिपोर्टर्स क्लबको बारेमा, प्रचण्डज्यू, रिपोर्टर्स क्लबको बारेमा यहाँहरू दुवैलाई थाहा छ। यसको भूमिका, ऋषि धमालको बारेमा तपाईँहरू दुवै विज्ञ हुनुहुन्छ। त्यसैले यहाँहरू जस्तो राजनेताको सामु मैले लामो इतिहास, इतिवृत्तान्त रिपोर्टर्स क्लब नेपालको बारेमा मलाई बोलिरहनु पर्दैन। तर रिपोर्टर्स क्लब नेपालको इतिहासको कुरा गर्दाखेरि प्रधानमन्त्री अहिले भन्दै हुनुहुन्थ्यो गेटमा आउँदा आउँदै तपाईँ लक्का जमान भइसक्नु भएर भयो अब भनेर। प्रधानमन्त्री, रिपोर्टर्स क्लब 20 पुगेर 21 लाग्यो, ऋषि धमला 42 पुगेर 43 लाग्यो। म अहिले 43 वर्षको रूपमा यहाँहरूको सामु बस्नु भएको छु सम्माननीय प्रधानमन्त्री। तर मेरो एउटा सङ्कल्प छ, प्रधानमन्त्रीको एउटा भिजन छ, त्यो भिजनलाई जसरी पनि देश विकासमा अगाडि बढाउने प्रचण्डजीको एउटा दूरदर्शिता छ र उहाँले समाजको, देशको परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालमा आउँदाखेरिका दिनहरूलाई म सम्झन चाहन्छु। त्यतिखेर नेताहरू आएर आफ्नो कुरा राखेको, अहिलेको जुन किसिमको परिस्थितिको कुरा गर्दाखेरि त्यतिखेरको परिस्थितिको कुरा गर्दा आकाश जमिनको फरक थियो। राजाले एक तपाईँहरू सबैलाई थाहा छ, 19 गते माघ 19 गते कु गर्दाखेरि 21 गते मैले रिपोर्टर्स क्लब नेपालमा बहस राखेँ। तल कर्फ्यू लगाइरहेको थियो, कर्फ्यू लागिरहेको थियो, सञ्चार क्षेत्र त्यतिखेर सेनाको, नेपाली सेनाको कब्जामा थियो। तर पनि रिपोर्टर्स क्लब नेपालले हिम्मत गर्यो, 21 गते बहस गर्यो र 21 गते बहस गरिसकेपछि मलाई आएर भनियो तपाईँले किन बहस गर्नुभयो भनेर। आज नेताहरू भन्ने गर्नुहुन्छ रिपोर्टर्स क्लब 21 गते बहस गर्दाखेरि कसैले सोचेको थिएन त्यो किसिमको बहस होला भनेर। किन भन्दाखेरि हाम्रो लागि लोकतन्त्र सबैभन्दा ठुलो प्राण हो। लोकतन्त्र बिना हाम्रो देशको सञ्चार क्षेत्र फस्टाउन सक्दैन, प्रगति र उन्नति गर्न सक्दैन। सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यू, त्यसैले आजको दिनमा म लामो भाषण नगरिकन समरीमा जान चाहन्छु। हामीले 4-5वटा महत्त्वपूर्ण पुरस्कारको स्थापना गरेका छौँ रिपोर्टर्स क्लब नेपालले। प्रधानमन्त्री मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार, मदन भण्डारीको नाममा हामीले 1 लाख राशिको पुरस्कार राखेका छौँ र मदन भण्डारी यो देशको परिवर्तनको एउटा दूरदर्शी राजनेता र जननेता हो। त्यसैले आजको कार्यक्रममा हामी धेरै किसिमको अभिनन्दन गर्दैछौँ। गिरिजा प्रसाद कोइराला पत्रकारिता पुरस्कार हामीले राखेका छौँ। गिरिजा प्रसाद कोइराला पत्रकारिता पुरस्कार आज हामीले वितरण गरिरहँदाखेरि हामीले पुष्करलाल श्रेष्ठलाई दिने निर्णय गरेका छौँ। उहाँ त्यतिखेर अस्पतालमा हुनुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ। तर पनि पुष्करलाल श्रेष्ठलाई आज हामी त्यो पत्रकारिता पुरस्कार समर्पण गर्दैछौँ। गिरिजा प्रसाद कोइराला पत्रकारिता पुरस्कार, मदन भण्डारी पत्रकारिता पुरस्कार र कृष्णसेन इच्छुक पत्रकारिता पुरस्कारको कुरा गर्दा तपाईँहरू सबैलाई थाहा छ, कृष्णसेन इच्छुक नेपालमा परिवर्तनको लागि एकदमै निरन्तर लागिरहेको साहित्यकार, जनताको लागि जनताको आवाज बुलन्द गर्ने साहित्यकार हुनुहुन्थ्यो। त्यसैले आज हामीले कृष्णसेन इच्छुक पत्रकारिता पुरस्कार पनि दिँदैछौँ र मदन भण्डारी पत्रकारिता पुरस्कारको कुरा गर्दाखेरि हामीले नेपालको व्यवसायिक पत्रकारिता महत्त्वपूर्ण भूमिका निर्वाह गरेको रिपब्लिकका राष्ट्रिय दैनिकका प्रधान सम्पादक सुभाष घिमिरेलाई हामीले दिँदैछौँ र मफसलबाट हामीले हरि जोशीलाई दिँदैछौँ। किन भन्दाखेरि यो महत्त्वपूर्ण पुरस्कार हामीले प्रत्येक वर्ष दुईजनालाई दिने गरेको छ। म लामो भाषण गर्न चाहन्न। महेश्वर दाहाल यहाँ हुनुहुन्छ, उहाँले कृष्णसेन इच्छुक पत्रकारिता पुरस्कार पाउँदै हुनुहुन्छ। धेरै पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। म लम्बे एकदमै भाषण गरेर प्रधानमन्त्रीको व्यस्ततालाई म आज साँच्चीकै भन्यो भने एकदम आत्मसात गर्दै प्रधानमन्त्री आइपुग्नुभयो हाम्रो बिचमा। हामी त्यसमै खुसी छौँ, हामी हर्षित छौँ, गौरवान्वित छौँ। त्यसैले म जाँदा जाँदै यहाँहरू सबैलाई अभिनन्दन गर्दै के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू, रिपोर्टर्स क्लब नेपाल सकारात्मक सोच राखेर हिँडेको छ। रिपोर्टर्स क्लब नेपालले समाजलाई परिवर्तन गर्नुपर्छ, विकास गर्नुपर्छ, आर्थिक क्रान्ति गर्नुपर्छ, अब सम्पन्न नेपाल बनाउनुपर्छ भन्ने अभियानमा जुटेको छ। त्यसमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार, प्रतिपक्ष नेपाली कङ्ग्रेस आजको दिनमा सहकार्य गर्न तयार हुनुपर्छ। देश बनाउने अभियानमा 3.5 करोड नेपाली जनता एक भएर लाग्नुपर्छ भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई तपाईँ सबैले प्रचण्डज्यूलाई ताली बजाएर फेरि एकपटक अभिनन्दन गर्न चाहन्छु।
ज्याकेट, प्यान्ट, जुत्ता, टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.